दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। आज दिनभर कहाँ के हुनेवाला छ, के भइरहेको छ, अन्तरिम सरकारले के कस्तो काम गरिरहेको छ त किन केपी शर्मा ओलीले आफ्नो दम्भ देखाएका छन् भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ।
जेनजी आन्दोलनपछि पनि जागृत भएन नेताको चेतना, अहंकारको स्वर यथावत। स्वास्थ्य सेवा बाहेक अन्यन्त्रमा एम्बुलेन्स प्रयोग नगर्न अनुरोध, यदि प्रयोग गरेमा कारबाही गर्ने चेतावनी। सुशीला र ओमप्रकाशप्रति प्रसाईको आक्रोश, आईजीपीको हिम्मत भए देशद्रोहको मुद्दा उठाउन आग्रह। संसद पुनर्स्थापना हुनुपर्छ, तत्कालका लागि ओली प्रधानमन्त्री नबन्ने ग्यारेन्टी दिन हामी तयार छौँ, एमाले नेताहरूको भनाई। प्रचण्डले माओवादी छोडेको आरोप लगाउने जनार्दन आफू चाहिँ बाबुरामको कित्तामा। प्रतिनिधि सभा पुनर्स्थापना बारे सभामुखसँग काङ्ग्रेस र एमालेको छलफल जारी। जेनजीलाई मन्त्री पुनले भने तिमीहरूका सबै माग पूरा गर्न सक्दिन, आगामी निर्वाचनपछि आफ्नै सरकार बनाऊ र आफै पूरा गर। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले मृत्युदण्डको सजाय पाउँदा पनि एउटै कसुरमा प्रहरी प्रमुखले कसरी पाए त राहत, यस विषयमा पनि निकै गम्भीर छ। यति बेला बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई कारवाही गर्नुपर्ने अर्थात् मृत्युदण्ड दिनुपर्ने त्यहाँको सरकारले निर्णय गरेको छ। उमा गौरी सहकारी ठगी प्रकरणमा अञ्जनाले बुझाइन् 1 करोड बराबरको बैंक ग्यारेन्टी। नागरिक समाजसँग प्रधानमन्त्रीले भनी निर्वाचन सम्बन्धी अध्यादेश ल्याएर छाड्छौँ। चुनावको वातावरण बनाउन प्रमुख दलहरूसँग संवाद सरकारमा। र महेश बस्नेत भन्छन् ओलीले बनाएको क्रिकेट मैदानमा कुलमानले जुगा मसार्दै गरे उद्घाटन। शङ्कर पोखरेलको आरोप अहिलेको सरकार चुनाव गराउन बनेको होइन। राष्ट्रिय परिवर्तन पार्टीले पायो दल दर्ताको प्रमाण। संसद पुनर्स्थापना बारे काङ्ग्रेस र एमाले गरे सभामुखसँग छलफल, के कस्तो भयो त? र रवि छवि र जीवी सम्बन्धी पनि आजको निकै महत्त्वपूर्ण समाचार रहेको छ भने र सहकारी सम्बन्धी आज के के फैसला हुँदैछ, रवि लामिछानेको फैसलामा के हुँदैछ, यसबारेमा पनि आजको समाचारमा हामीले रिपोर्ट तयार पारेका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर।
प्रतिनिधि सभा पुनर्स्थापनाबारे सभामुखसँग काङ्ग्रेस एमालेको छलफल जारी। नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको विषयमा सभामुख देवराज घिमिरेसँग छलफल गरेका छन्। काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र एमालेका प्रमुख सचेतक महेश बस्त्रोला आज सिंहदरबारमा सभामुख कक्षहरूसँग विस्तारित भएको कुराकानी भएको बताएका छन्। सभामुख घिमिरेका अनुसार भेटघाट औपचारिक थियो, तर छलफल संसद पुनर्स्थापनाको विषय उठाइएको थियो। घिमिरेले संसद पुनर्स्थापनाको पक्षमा रहेको र संविधान संशोधन मार्फत मात्रै निर्वाचन सम्भव हुने बताएका छन्। गत भदौ 27 गते प्रतिनिधि सभा विघटन भएको थियो। आगामी फागुन 21 का लागि चुनाव तोकिएको छ। तर काङ्ग्रेस र एमाले विघटित प्रतिनिधि सभा सदस्यको हस्ताक्षर सङ्कलन गरी पुनर्स्थापनाको पक्षमा सभामुखसँग छलफल गरी बताउने बताएको छ। जेनजी आन्दोलनपछि पनि जागृत भएन नेताहरूको चेतना, अहंकारको स्वर यथावतै देखियो। कसैले अपेक्षा गरेका थिएनन् 72 घण्टाभित्र यतिसम्म हुन सक्छ भनेर। देश 27 घण्टाकै घटनाले तितो बिथो भयो र बन्न पुग्यो। एउटा विकल्प बनिएको सरकार ढलेर नागरिक समाजको नयाँ सरकार बन्यो। देशले होनहार 78 जना युवा गुमायो र हाम्रो देश दुर्भाग्य देशले आफ्नो भाग्य विस्थापित गर्न युवा गुमायो। शोकमा भएको बेला जोशका कारण पनि यत्रो घटना घटिरहेको थियो र उनीहरू औपचारिकताका लागि गोहीका आँसु झारेका थिए। उनीहरूमा आत्मग्लानि, सन्देश वा जिम्मेवारी बोध कुनै संकेत देखिएन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकका अभिव्यक्तिहरू अझै पनि त्यत्तिकै अहंकारी र क्षुद्रपन रहेका छन्, कटाक्ष पनि आइरहेका छन्। उनीहरूको व्यवहारले यो मुलुकमा आफू बाहेक कोही नेतृत्व योग्य छैन भन्ने घमण्डलाई झल्काइदिएको छ। सरकार, सुरक्षा निकाय र निर्वाचन प्रणाली समेतलाई अवहेलना गर्नु, आफूलाई सर्वश्रेष्ठ ठान्दै हिटलर शैलीमा प्रस्तुत हुनु जस्ता अभिव्यक्ति र गतिविधिहरूले जनतामा थप निराशा बढेको छ। नेपालको स्वाभाविक हकमलले पनि आगामी निर्वाचनमा चर्को मूल्य चुकाउनु पर्ने संकेत मतदाताले गरेका थिएनन् भन्ने परिणाम के आउँछ त्यो हेर्न बाँकी नै छ। कम्युनिस्ट दलभित्रको फुट र काङ्ग्रेसमा आन्तरिक किचलो उस्तै देखिएको छ। कम्युनिस्ट आन्दोलनको नाममा दशकौंदेखि नेतृत्व गर्दै आएका दलहरू अहिले आपसी लडाईँमै व्यस्त देखिएका छन्। नेकपा एमाले र हालै नवगठित नेपाली कम्युनिस्ट पार्टी बीचको वाक युद्धको मुलुकको राजनीतिक परिस्थितिलाई अझ जटिल बनाइदिएको छ। उता नेपाली कांग्रेस आन्तरिक गुटबन्दी र महाधिवेशनको तयारी र नेतृत्व विवादमा विगत 2 महिनादेखि उही चक्रमा घुमिरहेको छ। देश गम्भीर मोडमा पुगिरहेको बेला मुख्य दलहरू नै तिनै पुराना समस्याहरूमा जकडिनु नागरिकका लागि निराशाको विषय बनेको छ। नयाँ दलहरूमा पनि अहंकार र फुट, आरोप प्रत्यारोप त्यस्तै छ। नयाँ दलहरूमा पनि दर्ताको लहर नै चलेको छ, तर तीमध्ये धेरै दल आपसी अस्तित्व नस्वीकार्ने, नेतृत्वबारे दम्भ देखाउने, व्यक्तिगत आकांक्षामा मात्रै केन्द्रित देखिएको छ। कुनै बेला सिङ्गो देश आशा गरेको रासपा पनि अति आकांक्षावादीको चलखेल गर्दा आन्तरिक रूपमा कमजोर बन्दै गएको देख्न सकिन्छ। अध्यक्ष रवि लामिछाने हिजो सामाजिक पहिचानसम्म नभएका युवाहरूलाई सडकबाट उठाएर सांसदसम्म पुर्याए, कतिलाई मन्त्री पनि बनाए। रवि नभएको भए रासपा जन्मिने सम्भावना नै थिएन, ती नेताहरू सांसद हुने सम्भावना पनि थिएन। तर पनि आज सामाजिक पहिचान बनाएपछि तिनै व्यक्तिहरू स्वार्थ र अवसरहरूको खोजीको स्वरूप रासपा छाड्दै हिँडिरहेका छन्। हिँड्नेले कृतज्ञता जे गरे पनि नेपालका हरेक पार्टीको साझा समस्या यही हो। एउटा दल विशेषसँग आबद्ध भएर स्वार्थ सिद्ध भएपछि अर्को भाग खोज्न अर्को दल प्रलोभनमा पहिला जाने जस्तो दलभित्रको किचलो व्यवस्थापन गर्न नसकेर कुनै बहाना बनाएर भाग्नेहरूलाई जनताले नै दण्डहित गर्न नसक्ने हो भने अब रोङ्गिक रिङ देश जस्तो हुने अवस्थामा पुग्न सक्ने हामीले देखेका छौँ। जेनजी एउटा आशा किरण अर्को। पुराना दलको भ्रष्टाचार, दम्भ र कुशासनका कारण नै जेनजी नयाँ विकल्प बनेको हो। भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्ने र सुशासनलाई प्राथमिकता दिने उद्घोष गरेको यस पुस्ताले पुराना दललाई चुनौती दिएको छ। तर पुरानै चुनौती दिनु र गरेको देखिनु पनि निकै फरक हो। त्यसका लागि जेनजीले धेरै होमवर्क गर्न बाँकी नै छ। तर जेनजीले अहिलेसम्म स्पष्ट नीति अवधारणा बनाइ नसक्नु, जेनजीहरूको बीच एकताको अभाव रहनु र फरक फरक रूपमा प्रस्तुत हुनुले परिवर्तनको अपेक्षा बसेका नेपाली जनतालाई निराशा बनाउने त होइन भन्ने आशंका पनि त्यत्तिकै प्रलम्बन देखिएको छ। जेनजी विभागले हुँदै गए पनि सत्ता पुनः पुराना दलको कब्जा गर्नेछन् र मुलुकमा त्यस्तै अवस्था आई नेपाली जनता फेरि निराश बन्नेछन् र नयाँ पुस्ताले पनि सधैँका लागि विश्वास गुमाउनेछन्। सबै नीतिलाई पनि प्रभाव बनाउने राजनीति नै राजनीतिक हो, तर राजनीति राजनीति जस्तो भएन भने देश अराजक र भाँडभैलोमा परिणत हुँदछ। गत 35-36 वर्षदेखि नेतृत्वमा रहेका दल र दलका नेताहरूले देशलाई तहस नहस बनाएकाले आम नेपालीहरूले जेनजीहरूबाट केही सकारात्मक आश राखेका छन्। जेनजीले समयको यस आवाजलाई बुझेर अगाडि बढ्न सके भने त्यो जेनजीलाई जेनजी आन्दोलनको सार्थकता सिद्ध गर्ने ठूलो आधार हुनेछ भने त्यसले सिङ्गो देशलाई नयाँ ढङ्गले दिशा निर्देशन गर्नेछ। यसले नेपालीहरूको मर्म लागेको आश फेरि पुष्पतित र पल्लवित हुने अवसर पाउनेछ। जेनजी एउटा आशाको किरण हो, निराशा बीचको एउटा आशाको बिम्ब पनि हो। तर जेनजीहरू बीच पनि अहंकार र मम्बाहिपले स्थान पायो भने त्यो सबैका लागि नै सधैँका लागि ठूलो दुर्भाग्यको विषय बन्नेछ। अनि युवाहरूप्रति दृष्टा बढेर युवाहरू भनेको दिशविहीन र आक्रोशको भिड मात्र हो भन्ने भाष्य स्थापित हुनेछ। त्यसैले पनि जेनजीका पाइलाहरू संयमित, योजनाबद्ध र स्पष्ट लक्ष्य सहितको हुन जरुरी छ। यसैले मुलुकको भाष्य र भविष्य निर्धारण गर्नेछ। मृत्युदण्डको सजायसँगै हसिना र पूर्व गृहमन्त्री कमलाको सबै सम्पत्ति जफत गर्न आदेश आएको छ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको 3 अपराधमा मृत्युदण्डको सजाय सुनवाई भएको छ। ढाका स्थित अन्तर्राष्ट्रिय अपराध न्युटनले पनि उनलाई जुलाई गत वर्षको विद्यार्थी नेतृत्वको आन्दोलनका क्रममा भएका हत्याकाण्डको मुख्य दोषी ठहर गरेको छ। उनीसँगै पूर्व गृहमन्त्री आजादुमान खान कमलालाई पनि मृत्युदण्डको सजाय दिइनेछ। उता पूर्व प्रहरी महानिरीक्षक चौधरी अब्दुल्ला अल मानुलाई पनि 5 वर्षको जेल सजाय सुनाइएको छ। उनले राज्यको तर्फबाट साक्षीको भूमिका निर्वाह गरेकाले 5 वर्षको मात्रै सजाय सुनाइएको हो।
अदालतले हसिना र कमलाको सबै सम्पत्ति राज्यको तर्फबाट जफत गर्ने आदेश पनि जारी गरेको छ। 3 सदस्यीय ट्रिब्युनले पनि नेतृत्व न्यायाधीश मोहम्मद गोलाम तिर्जुमा मोहम्मदले गर्दै आएका हुन्। 453 पृष्ठको फैसलामा उनले मुख्य मुख्य अंश पढ्न सुरु गरेका थिए। सुरक्षाको दृष्टिले न्युट्रनलाई वरिपरि 4 तहको सुरक्षा व्यवस्था मिलाइएको थियो। हसिनामाथि विभिन्न 5वटा अभियोग थिए भने जसमा हत्या गर्न असफल हुनु, अमानवीय कार्य, विद्यार्थी प्रदर्शनमा दबाव, घातक हतियार, हेलिकप्टर र ड्रोन प्रयोग गर्न आदेश दिनु, बेगम रौकिया र विश्वविद्यालयका विद्यार्थी अबु चौधरीको हत्या, चाखा पुलमा 6 जना निस्वार्थ प्रदर्शनकारीहरूको हत्या, 5 प्रदर्शनकारीको गोलीहानी हत्या र एकलाई जिउँदो जलाउनु सहित समावेश गरिएको छ। 78 वर्षीय शेख हसिनालाई भारतबाट फर्केर अदालतको सामना गर्न दिएको आदेश पनि उल्लङ्घन गरेको आरोप लागेको छ। उता हिरासतमा रहेका मामुनले दोष स्वीकारेका छन्। उता हसिनाले सबै आरोप अस्वीकार गरेकी छन्। फैसलापछि ढाकामा सुरक्षा व्यवस्था कडा गरिएको छ। सडकदेखि अदालत वरिपरि सशस्त्र सेना, सीमा सुरक्षा बल र प्याटिङ एक्सन ब्याटिङ लिङ प्रहरी र सशस्त्र प्रहरी बल परिचालन गरिएको छ। प्रधानमन्त्री कार्की विरुद्ध अदालतको अवहेलना निवेदन दर्ता, 7 मङ्सिरमा पेशी। प्रधानमन्त्री सुशीला कार्की विरुद्ध अदालतको अवहेलना निवेदन दर्ता भएको छ। राजदूत फिर्ता बोलाउने निर्णय पालना नगरेको भन्दै अधिवक्ता प्रेम सिलवालको अवहेलना निवेदन दायर गर्नुभएको हो। सर्वोच्च अदालतले राजदूत फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश जारी भएपछि सरकारले परराष्ट्र मन्त्रालयमै हाजिर हुन निर्देशन दिएको थियो। हाल राजदूत परराष्ट्रमै हाजिर भइरहेका छन्। अधिवक्ता सिलवालका अनुसार अदालतको अवहेलना निवेदन दर्ता भएको छ र निवेदनको पहिलो पेशी मङ्सिर 7 गतेका लागि तोकिएको छ। निवेदनमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयलाई अवहेलनामा सजाय गर्न माग गरिएको छ। सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश समेत रहेकी कार्की विरुद्ध यो पहिलो अवहेलना निवेदन हो। प्रधानमन्त्रीलाई नागरिक अगुवाको सुझाव, सुरक्षाबारे नेताहरूलाई घरमै गएर कन्भिन्स गर्नुहोस्। नागरिक समाजका अगुवाईहरूले फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचन तोकिएकै समयमा सम्पन्न गर्न, शान्ति सुरक्षाको भरपर्दो व्यवस्था गर्न र स्टेक होल्डरहरूको विश्वास जित्न सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले सोमबार नागरिक समाजका अगुवाईहरूलाई सिंहदरबारमा बोलाएर स्वतन्त्र, निष्पक्ष र भयरहित रूपमा निर्वाचन सम्पन्न गर्न सरकारले गरिरहेको प्रयासबारे जानकारी गराउँदै नागरिक अगुवाका सुझावहरू समेत माग गरेकी थिइन्। प्रधानमन्त्रीको छलफलमा नागरिक समाजका सबै जसो अगुवाईहरूले समयमै चुनाव सम्पन्न गर्नुपर्ने भन्दै त्यसका लागि पहिलो काम सरकारले सुरक्षा मजबुत भएको सन्देश दिन सक्नुपर्ने सुझाव दिएका छन्। पहिलो काम सरकारले सुरक्षा सवालमा दलहरूसँग कन्भिन्स गर्नुपर्दछ, त्यसका लागि नेताहरूले घरमै।